माइक छैन, माइक। माइक छैन, माइक। माइक छैन, माइक। खै के सुमन भाइ, माइक चाहियो भाइ, एउटा माइक चाहियो, चाहियो भाइ। तिमी म्यानेज गर, कहाँबाट आउँछ, कति के लाग्छ, तुरन्त फोन गरे आउँछ।
भाइ।
ए बाबा, अब मैले 2-3 मिटर ल्याएको छु। ब्यानर लुक्नु, ब्यानर
कस्तो चाहिएको माइक?
यो हिँड्दा लाउने अटोमा चाहियो के? तुरन्तै क्या, एकदम छिटो। मोहन सर, माइक आउँदैछ, माइक।
पुष्पजी, प्रदीप दाइले भनेको छन् नि त।
प्रदीपलाई कन्ट्याक्ट गरौँ न, प्रदीप खोइ त।
प्रदीप दाइ, प्रदीप दा।
माइक आउँछ, माइक।
समाचार लेखेकै भरमा मारिने गरेका छौँ, पिटिने गरेका छौँ। कहिले राज्यको तर्फबाट, कहिले विभिन्न अपराधिक समूहको तर्फबाट हामी जहिले पीडित हुनु परेको छ। यो अवस्थामा हामी झापाली सञ्चारकर्मीहरू सधैँ सडकमा उत्रिन्छौँ र श्रमजीवी पत्रकारहरूको अधिकारका निम्ति हामी सडकमा आउने गर्दछौँ। आज पनि हामी पत्रकार सुरेश रजकको यो क्रूरतापूर्ण दमन गरेर हत्या गरिएको छ।
एकैछिन हामी यहाँबाट अलिकति थोरै यो विरोध सभाको विरोध र्यालीको बारेमा थोरै औचित्य प्रश्न पारेपछि मात्रै हाम्रो यो र्याली अगाडि बढ्नेछ। म सबैलाई व्यवस्थित रूपमा मात्र अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी नेपाल पत्रकार महासङ्घको 70औं स्थापना दिवस मनाउने तयारी गरिरहँदाखेरि आज एकजना सञ्चारकर्मीलाई आन्दोलनको क्रममा काम गर्ने क्रममा एउटा कोठामा थुनिएर मारिएको छ, हत्या गरिएको छ। त्यसैको सन्दर्भमा आज हामी देशभर नेपाल पत्रकार महासङ्घले पत्रकार हत्याको विरोधमा देशभर पत्रकार हत्या गर्नेलाई कारबाहीको माग गर्दै हामीले यो र्याली गरिरहेका छौँ, यो सभा गरिरहेका छौँ र यो सभाको अध्यक्षता ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो बिचमा झापाका पत्रकारका नेताहरू, झापाली सञ्चारकर्मीहरू, पत्रकारका सङ्घ सङ्गठनबाट नेताहरूको उपस्थित भइसकेको छ र अब हामी बिस्तारै यहाँबाट पश्चिमतर्फ जानेछौँ र पश्चिमतर्फबाट हामी अत्यन्तै व्यवस्थित रूपमा लाइन लागेर पत्रकारहरूले यो र्यालीलाई अगाडि बढाउनु हुनेछ। र यो ब्यानरमा पूर्व अध्यक्षज्यूहरूलाई बस्नुको लागि म अनुरोध गर्दछु। यो ब्यानरमा पूर्व अध्यक्षज्यूहरूलाई स्पेस खाली गरिदिनको लागि अनुरोध गर्दछु र लाइन लागेर मात्र अगाडि बढिदिनको लागि पनि म अनुरोध गर्दछु। र म रमेश तिवारीलाई म यहाँ बोलाउन चाहन्छु। रमेश तिवारी छिटोभन्दा छिटो यहाँ आइदिनु होला र रमेश तिवारीले यहाँबाट नारा लगाउनुहुनेछ र हामीले त्यो नारा अनुसार हामीले आफ्नो कुरा राख्दै अगाडि बढ्नेछौँ। धन्यवाद। र बिस्तारै लाइन लागेर अलिकति व्यवस्थित गरिदिनु होला। यो ब्यानरलाई अगाडि राखिदिनुहोस्, ब्यानरलाई अगाडि राखिदिनुहोस्। अनि अरू सबै साथीहरूलाई ब्यानरको पछाडि बस्दिनको लागि म अनुरोध गर्छु। पहिला ब्यानर राख्नुहोस्, त्यस पछाडि मात्र अन्य साथीहरू बस्दिनु होला। लाइन लागेर मात्र बस्नु होला। सबैले प्ले कार्ड गरेर लाइन लागेर है, लाइन लागेर मात्र बस्दिनु होला। ब्यानर अगाडि र त्यस पछाडि अन्य पत्रकार साथीहरूलाई बस्दिनको लागि म अनुरोध गर्छु। अगाडि ब्यानर र त्यस पछाडि सबै साथीहरूलाई पछाडि, ब्यानर पछाडि आउनु होला, ब्यानर पछाडि। ल, यहाँ हामीले नारा लगाउनेछौँ र यो नारा रमेश तिवारीले लगाउँदै हुनुहुन्छ।
हामीले विभिन्न सातवटा नाराहरू तयार गरेका छौँ र सहभागीहरूले प्रेस स्वतन्त्रता जिन्दाबाद भन्दा जिन्दाबाद जिन्दाबाद भन्नुहोला, प्रेस स्वतन्त्रताको सम्मान गर भन्दा सम्मान गर सम्मान गर भन्नुहोला, पत्रकारमाथिको आक्रमण बन्द गर भन्दा बन्द गर बन्द गर भन्नुहोला। हाम्रा विभिन्न सातवटा नाराहरू छन्। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रताको सम्मान गर, पत्रकारमाथिको आक्रमण बन्द गर, पत्रकारमाथिको आक्रमण बन्द गर, आन्दोलनका नाममा अराजकता बन्द गर, आन्दोलनका नाममा अराजकता बन्द गर, रहून्। पत्रकार सुरेश रजकको हत्यारालाई कारबाही गर, पत्रकार सुरक्षाको ग्यारेन्टी गर, पत्रकार सुरेश रजक अमर रहून्, प्रेस स्वतन्त्रता जिन्दाबाद। पत्रकार सुरेश रजक अमर रहून्, पत्रकार सुरेश रजक अमर रहून्, प्रेस
एउटा पत्रकार